साथीहरू, मलाई त आगोमा खाना पकाउन एकदम मनपर्छ के। ग्यास हुँदाहुँदै पनि म चाहिँ दाउरा बालेर आगोमा खाना बनाइदिन्छु। मलाई चाहिँ सजिलो लाग्छ, खाना नि छिटो पाके जस्तो हुन्छ कि आगोमा, अनि मिठो नि हुन्छ है साथीहरू। अनि मैले चाहिँ दुध तताएँ, त्यसपछि पिठो मुच्याएको थिएँ रोटी पकाउनलाई भनेर। यो चाहिँ बिहानको खाजा हो। अनि म चाहिँ रोटी पकाउनुतिर लागेँ। खिचिदिने मान्छे नभएर आफै मोबाइल राखेर खिचेको, खासै राम्रो त आउँदैन, मलाई खिच्न नि आउँदैन, त्यही माथि आफैले खिच्नु त झन् है, भुइँमा राखेर त खिचेको मोबाइलमा। अनि मैले चाहिँ रोटी पकाएँ खाजाको लागि भनेर। अनि बिहान चाहिँ म रोटी पकाउँछु, पिठो धेरै छ कि साथीहरू, अनि के खेर फाल्नु होइन, खानुपर्छ, रोटी पनि खानुपर्छ, भात पनि खानुपर्छ भनेर म चाहिँ दिनमा एक टाइम रोटी एक टाइम भात हो कि म चाहिँ जहिले नि बनाउने। अनि रोटी पकाइरहेको थिएँ मजाले, हावा पनि चलिरहेको थियो, आगो पनि बलिरहेको थियो, माथिबाट घामले नि पोलिरहेको थियो कि मलाई चाहिँ। म फेरि आगोमा पकाउनु भने चाहिँ मलाई घामले पनि केही असरै गर्दैन कि, ग्यासमा पकाउनु चाहिँ मलाई झ्याउ लाग्छ लास्टै। आगोमा मिठो पाक्छ, छिट्टो पाक्छ नि त। अनि रोटी पकाइसकेँ हेर्नु मैले। अब रोटी पाकेपछि केसँग खाने केसँग खाने सोचिरहेको थिएँ। अनि मेरो चाहिँ उसको टमाटरको अचार थियो कि, अनि टमाटरको अचारसँग दुध थियो, अनि दही थियो, दुध थियो, काँक्राहरू थियो, त्यसैसँग खाएको। बाई बाई साथीहरू, हामी चाहिँ बुढाबुढी खानातिर लाग्यौँ। मेरो भिडियो हेरिदिनु होला, फलो पनि गरिदिनु होला। धन्यवाद।